नमस्कार, हिमालयन पिक्चर्स नेपालको अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। विभिन्न फरक विषय र फरक प्रसङ्गका भिडियोहरू निर्माण गर्ने क्रममा आज पनि अर्को एउटा विशेष भिडियो रहेको छ। अहिले देशका विभिन्न हलहरूमा चलचित्र कबड्डी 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 चलिरहेको छ। आज हामी यस चलचित्रसँग सम्बन्धित चलचित्रको समीक्षा प्रस्तुत गर्न गइरहेका छौँ। हिमाली परिवेशमा खिचिएको फिल्म हो कबड्डी कबड्डी कबड्डी। कबड्डीको तेस्रो सिक्वेलको रूपमा लिएको यस फिल्ममा पनि सोल्टिनीको हक जमाउन गरिने अनेकन प्रयासहरूलाई प्रस्तुत गरिएको छ। तर फिल्ममा पात्रहरू र कथा भन्ने शैली भने त्यति साह्रो भिन्नता भने छैन। केही पात्रहरू थपघट छन् भने कथाको भाव भने उस्तै रहेको छ। फिल्मले माया पाउन गरेको सङ्घर्ष र पर्खाइलाई खुलस्त पारेको छ। आफूले चाहेको मान्छे रिस्मा गुरुङ अर्थात् मैयाले छाडेर गए पनि वीरकाजी अर्थात् दयाहाङ राई अझै कुरिरहेका छन्। उनको मायाको परिभाषालाई फरक ढङ्गले दिने प्रयास गरिएको छ। फिल्ममा वीरकाजी दयाहाङ राई, काशी उपासना सिंह ठकुरी, धनकाजी विल्सन विक्रम राई तथा माउत्से गुरुङ मुख्य भूमिकामा रहेका छन्। मैयाको यादमा जीवन बिताएर कहिल्यै बिहे नगर्ने वीरकाजीको सिद्धान्त छ। तर आमा बा छोरालाई बिहे गर्न कर गरिरहेका छन्। छोराको सुर भने 10 लाख जम्मा गरेर व्यवसाय गर्ने रहेको छ। यसैबीच उसको जीवनमा काशीको इन्ट्री हुन्छ। उनी पनि वीरकाजीको सोल्टिनी पर्छिन्। बिहे नगर्ने अड्डी कसेका वीरकाजीको जीवनमा काशीको इन्ट्रीले कस्तो असर गर्छ त, उनीहरूको सम्बन्धले कुन रूप लिन्छ, यसैको पेरिफेरीमा फिल्मको कथा घुमेको छ। धनकाजीको पनि काशीमाथि सोल्टिनी हक लाग्छ। छोरी काशीलाई कसलाई सुम्पने भन्नेमा आमा लुनिमा तुलाधर र बुवा माउत्से गुरुङबीच कलह छ। आमाको चाहना धनकाजी हुन् भने बाबुको छनौट वीरकाजी। कसले मार्छ त बाजी? यसका लागि तपाईले फिल्म हेर्नै पर्ने हुन्छ। रामबाबु गुरुङ अर्गानिक कथालाई भिन्न शैलीमा प्रस्तुत गर्न माहिर निर्देशक हुन्। उनको फिल्ममा सामाजिक परिवेश र संस्कारहरूको छाया पाउन सकिन्छ। फिल्ममा उनले ग्रामीण बस्तीको सोल्टिनी संस्कारलाई लोभलाग्दो ढङ्गले प्रस्तुत गरेका छन्। अझ छुटाउन नहुने कुरा यसको कथा नै हो। हलमा ताली बज्नुमा अर्को सुन्दर पक्ष नै उपेन्द्र सुब्बाको स्क्रिप्ट हो। उनको स्क्रिप्टमा खोट लगाउनु मूर्खता जस्तै देखिन्छ। हिमाली परिवेशमा छायाङ्कन गरिएकाले दृश्यहरू अत्यन्त सुन्दर छन्। स्याउ फलेका केही सिनले पनि दर्शकको मन लोभाउँछ। फिल्म तब बलियो हुन्छ जब सुन्दर प्लटहरू देखाइन्छ। पहिलो हाफका केही प्लटहरूलाई दर्शकले बिर्सन सक्दैनन्। वीरकाजीले पर्समा राखेको मैयाको तस्बिर खोलामा बगाएको सिनले मन कटक्क खान्छ। अब अभिनयको कुरा गरौँ। अर्गानिक कथामा बनेको फिल्ममा अभिनय गर्न पाउनु दयाहाङको लागि सौभाग्यको कुरा हो। उनले उक्त सौभाग्यलाई खेर जान दिएका छैनन्। पात्रलाई न्याय दिने गरी अभिनय गरेका छन्। सधैँ उही ढर्राको फिल्म उस्तै पात्र गरेको भन्दै उनलाई लाग्ने गरेको आरोप यस फिल्मका लागि गलत साबित हुन्छ। उनको अभिनयलाई दर्शकले बोर मान्दैनन्। लगातार हिट फिल्म दिएकी अभिनेत्रीको स्तरको अभिनयको स्तर भेटिन्छ भर्खर दोस्रो फिल्ममा काम गरेकी उपासना सिंह ठकुरीमा। यसको अर्थ उत्पातै राम्रो भने होइन, जे होस् उनको अभिनयमा दम छ। विजय बराल र बुद्धि तामाङको अभिनय पुरानो फिल्ममै जस्तो छ। माउत्से गुरुङ र लुनिमा तुलाधरले अभिनयमा न्याय गरेका छन्। मौलिक कथावस्तु बोकेको फिल्मको रूपमा उभ्याइएको कबड्डी कबड्डी कबड्डीलाई सधैँ उस्तै परिवेश, लवज, पात्र, शैलीको दाग लाग्ने गरे पनि पहिलो हाफमा त्यो भान हुन्न। दोस्रो भागमा कथाले फरक मोड लिन्छ र दर्शकले अपेक्षा गरे अनुसार नपाउन पनि सक्छन्। ध्वासे कर्माको इन्ट्रीले पनि फिल्ममा नयाँ मोड लिन्छ। उनी काशीका प्रेमी हुन्। उनको नौरीगोट आगमन र उनको भूमिकालाई निर्देशकले फिल्म लम्ब्याउने गतिलो हतियारको रूपमा प्रतीत हुन्छ। खासमा ध्वासेको भूमिका नै बोरिङ छ। जात्रै जात्रापछि सुस्ताएको फिल्म बजार कबड्डी कबड्डी कबड्डीले उकास्ने निश्चित छ। यदि तपाईलाई मौलिक चलचित्र हेर्न मन छ भने तपाईले कबड्डी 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 हेर्न सक्नुहुन्छ। खासमा रामबाबु गुरुङको टिमवर्क राम्रो देखिन्छ। दयाहाङ राई जस्ता सामाजिक धरातललाई राम्ररी बुझेका अभिनेतासँगको सहकार्य नै उनका लागि फलिफापयुक्त हुन्छ। माउत्से गुरुङ र उपेन्द्र सुब्बा स्क्रिप्ट राइटर, उनीहरूमा चाहिँ साहित्य क्षेत्र ग्रामीण मनोविज्ञान छिचोलेका सहकर्मीहरूको यो अर्को चाहिँ शक्ति हो। यसबाहेक कमलबडी नेपाल, बुद्धि तामाङ, विजय बराल जस्ता अभिनयले निखारिएका कलाकर्मीहरू उनका लागि तन्दुरुस्त अवयव हुन्। यसपालि थपिएका कर्मा, उपासना, विल्सन विक्रम पनि उनका सहायक शक्ति हुन्। कबड्डीको लोकेसन र सिनेमाटोग्राफी लोभलाग्दो पक्ष हुन्। हास्ययुक्त संवाद र प्राकृतिक अभिनयमा खोट छैन। पार्श्वध्वनिले कथाको बहकाव र मर्मलाई अझ जोरदार बनाइएको छ। अब कहाँ पछारियो त कबड्डी? औसतभन्दा पनि कमसल चलचित्रको थुप्रो लागिरहेको यो जमातमा कबड्डी कबड्डी कबड्डीले केही राहत बनाइदिन्छ। तर हलमा जानुभन्दा अगाडि हामीले कबड्डीको चस्मा उतार्न जरुरत हुन्छ। आखिर किन त कबड्डी भर्सेस कबड्डी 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 गर्ने हो भने यो सोझै पछारिन्छ। यसमा कबड्डीको जस्तो दुर्लभ कथा उत्खनन गरेको छैन, अर्थात् कुनै नयाँ खोज अध्ययन नगरी कथा पटकथा तन्काइएको छ। कबड्डीमा जस्तो रहस्य र रोचक घटनाक्रम जोडिएको छैन, नाटकीय मोडहरूमै रुमलिएको छ। मनपरेको जुत्ता पो जुत्ता नभए खाली खुट्टा ठिक भने जस्ता पात्रको मनोविज्ञान खोतल्ने चोटिला र हाँस्ययुक्त संवाद चलचित्रमा छैनन्। दृश्यांश र दृश्य निर्माणका लागि कबड्डीको जस्तो चाहिँ शिल्प पोखिएको पनि छैन। कबड्डीकै ह्याङओभर बोकेर हलमा पुग्नुभयो भने तपाईँ निराश भएर फर्कनुहुन्छ। कबड्डीको स्तरबाट चाहिँ यो सिक्वेल खस्किएको छ। उही कथा, उही परिवेश, उही पात्र, उही हावभाव, उही लवज, सिक्वेल निर्माणको साइड इफेक्ट पनि यी हुन्। पुरानो कुरालाई नयाँपन दिन त्यति सजिलो कहाँ छ र? यहाँ एउटा कथा जोड्न उपयुक्त हुन्छ। पुरानो गिटारको तारलाई धेरै तन्काउँदा टुट्ने भय हुन्छ, खुकुलो बनाउँदा त्यसले धुन नराम्रो दिन सक्छ। सिनेमाको सिक्वेलमा पनि सम्भवतः यही यथार्थ मेल खान्छ। खासमा भन्ने हो भने कबड्डी कबड्डी कबड्डीलाई खुकुलो छाडिएको छ। यसको लय र धुन केही हदसम्म बिग्रिएको छ। कथालाई नौरीकोटबाट घान्द्रुकको सेटमा स्थानान्तरण त गरियो, तर यसको औचित्य प्रष्ट हुन सकेको छैन। घान्द्रुकको रहनसहन, चालचलन, खानपान, लवजलाई व्यवस्था गर्दै अर्को ठाउँबाट टपक्क टिपेर केही थान पात्रहरूलाई त्यहाँ पुर्याइएको छ र ती आयातित पात्रहरूकै चलखेल देखाइँदा घान्द्रुकको आफ्नोपनको भने कुनै पनि महसुस हुँदैन। निश्चित जात जातिभित्रको कथा बुनेर पनि यसका आयामहरूलाई सङ्ग्रहित गर्न नपुगी पुरातन प्रेम धोकाको खेलमा यो चलचित्र बहकिएको देखिन्छ। चलचित्रको केन्द्रीय चरित्र वीरकाजी भए पनि कथामा उतार चढाव ल्याउने पात्र मैया र काशी नै हुन्। कबड्डीको यो तेस्रो सिक्वेलमा काशीकै लागि चार पुरुषहरूको हानथाप देखिन्छ, जबकि वीरकाजी बाहेक यी सबै जोकर लाग्छन्। दर्शक हँसाउने चक्करमा मानवीय संवेदनाको भने उपेक्षा गरिएको छ। कबड्डी कबड्डीमाथि चाहिँ यस प्रकारका विभिन्न हिसाबले चाहिँ औँला उठाउने त थुप्रै ठाउँ छन्। यद्यपि राम्रो बनेको छ चलचित्र, हेर्न लायक बनेको छ, तर कबड्डीको चस्मालाई उतारेर तपाईँ हलमा पुग्नुभयो भने 1 घन्टा 55 मिनट तपाईँले एकदमै आनन्द लिएर हलबाट निस्कनुहुनेछ। तपाईँले फिल्म हेर्नका लागि गर्नुभएको लगानी खेर जाने छैन। तपाईँ सबैजनालाई चलचित्र हेर्न जान अनुरोध। कबड्डी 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 अहिले सफलताका साथ उल्लेख्य दर्शकहरूको मायाको साथमा फिल्म चलिरहेको छ। तपाईँलाई पनि हेर्न जान हार्दिक अनुरोध र यो भिडियो जतिसक्दो धेरै सेयर गरेर हामीलाई सब्सक्राइब गरिदिन पनि अनुरोध। पछिल्लो समय अहिलेसम्म कबड्डीले 4 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। करिब 1 करोडभन्दा माथिको बजेटमा बनेको अनुमान गर्न सकिन्छ। फिल्मको सेट, कथावस्तु र प्रयोग भएका प्रपर्टीहरूलाई सरसर्ती हेर्ने हो भने यो राम्रो बिग बजेटमा राम्रो र हेर्न लायक फिल्म बनेको छ। सबैजनालाई हेर्न जान हार्दिक अनुरोध। आजको लागि यति।